कहाँ? यहीँ छ? के भएको तिमीलाई बाबु? ओए अकबर,
पुरानो त अर्को अहिले।
यहाँ अन्त यता हेर त कान्छा, दिदी आएको। नमस्ते।
तपाईँको मेरो भेटै हुँदैन।
के भयो तिमीलाई? हँ, आमा हेर्न आमा मान्छे झन् आफै बिरामी भएको?
बिरामी भयो। उसलाई यो कहाँ यो क्लिनिक छ अरे हेर्नु त, कल्की बाल क्लिनिक भन्ने छ, यहाँ ल्यानु भन्नुभएको छ डक्टरले।
हँ, के छ अरे?
धेरै भएपछि
कान्ति बाल क्लिनिकमा के भएको?
ज्वरो आएको छ अरे।
कहिलेदेखि?
यता उपचार हुँदैन, अघि बिहानबाट। अहिले त्यो औषधि खुवाएपछि यो ट्याब्लेट अलिक कम भएको छ होइन बाबु अघि भन्दा?
ल स्कुल जाने भनेर भने मान्छे झन् त बिरामी भएर सुतिरहेको रहेछ त।
दाजु
के औषधि हो यो?
म यतै छु त, पारासिटामोल
सिटामोल?
माथि त्यो हेपोटो के अरे हेपाटोलोजी वार्डमा आइज त।
अकबर बोल्न सक्दिनौ? हँ कान्छा, नयाँ ज्याकेट किनिछौ, आऊ त यता हेर त, मम्मीलाई दिदीलाई हेर्न त।
हजुर, वीर हस्पिटलको पुरानो बिल्डिङ हेपाटोलोजी वार्ड।
ऊ धेरै नै ऊ भयो के, बोल्नै सक्दैन त।
हजुर, दिदी पनि यहीँ हुनुहुन्छ।
ल कान्ति लैजाउ न त, के भयो?
त्यही त मैले अघि हजुरले कल गरेको थिएँ।
यता हेर त, सिधा हौ त।
ज्वरो धेरै आएको छ क्या।
हँ खै अबि रन्क्या छ त पुरै। हँ अनि औषधि खाएन?
चिजले भेटाएको छ।
यो मान्छे मेसेज गरेको रहेछ। औषधि खाएको डक्टरले अलिकति चेक गर्नु अनि भएन भने लिनु भन्नुभयो।
अबि
मैले त्यही भएर हजुरले फोन गरेको थिएँ नि, फेरि उहाँलाई फेरि छोड्न मिलेन, उहाँलाई फेरि छोड्न मिल्दैन कि, त्यही भएर
ल उठाउनु त, कान्तिमा लैजाउँ। ए उहाँलाई कसले हेरिदिन्छ त अब? हँ हजुर,
उहाँलाई केही हुँदैन, उहाँलाई एकछिन पछि आउला नि।
तपाईँले ज्वरो त आएन, तपाईँलाई त केही भएन।
सुन्नु न, यो लोकेसन चेन्ज गर्नु।
काखमा उसलाई यतापट्टि फर्केर सुत, काखमा सुत त
बाल अस्पताल जाने होइन र?
यतापट्टि।
सुन्नु न, बाल अस्पतालमा हिमालयन बैङ्क कहाँ छ?
त्यो लड्न लागिरहेछ क्या सब, यहाँ काखमा राख न तिमीले, सुत यता सुत।
त्यहाँ चाहियो। यता सुत।
ल
हिमालयन बैङ्क त्यो लोकेसन हामी चेन्ज गर्छौँ, हाम्रो पछाडि आउनु।
उसको मम्मीको ब्याङ्कमा पैसा हालिदिनु पऱ्यो नि त हामीले, त्यही भने।
सुन्नु न, हामी त लोकेसन चेन्ज गरेर चाहिँ हिमालयन बैङ्कमा जान्छौँ, हाम्रो पछाडि।
ल ल आउन्जेलसम्म यो खगार आयो। ल ख्वाक्क गरेर हालिहाल त, भयो हाल। त्यो चाहिँ फोहोर भयो त्यो, जाउ त त्यो पुस्नेले
तिम्रो घर कहाँ हो भन त? अनि दैलेखमा त यो मुठी गर्छ दैलेखमा तिमीलाई अलिअलि ठोकिँदैन थियो?
मुठी भयो।
यति साथीले मार्दैन थियो? हुन्छ कि हुँदैन भन त? के हुन्न ल, नडराउ, आउँदैन नि फेरि डरायो भने। त्यत्रो खतरा औँठी लाउने मान्छे अनि डराउँछ त? त्यत्रो खतरा औँठी लगाइरहेछ त तिमीले।
ल त ज्ञानी, ल ल ब्रेभ छ हाम्रो भाइ।
एकछिन बस।
हँ अहिले चाहिँ भाइको चाहिँ छातीको एकदम घ्यार घ्यार भएर उसको चाहिँ अहिले चाहिँ एक्सरे हुँदैछ। के भएको नि त्यहाँलाई थाहा हुन्छ। अहिले चाहिँ सुतेर बस है। Right now we are in Kanti hospital. अनि बाबुलाई चाहिँ के भएको हो, उसको छातीको रगतको सबै हामीले दिइसकेको छौँ। अब के भएको डक्टरहरूले भन्नुहुन्छ नि त है त। ल 2 बजेसम्म म यहाँ जान्छु होइन, तिम्रो आमालाई फेरि डिस्चार्ज गरेर पठाइदिएला नि कोही मान्छे नभएर उता, म उता वीरमा जान्छु अहिले भाइ है त। ल अनि हाम्रो एकजना भाइ हुन्छ जेन्जी भाइ, अनि उसले चाहिँ कुरेर बस्छ है त। 2 बजी मलाई कल गर्नु के भएको रहेछ भाइलाई है त।
ल।